जाने होइन, डर छेरुवा कामी।
त्यो चाहिँ होच्याउने हिसाबले भनिएको छैन।
जामभन्दा जाने होइन, उत्ताउली बाउनी।
इन्टेन्सन रङ छैन।
अरे कहना क्या चाहते हो?
हो, यसा यसा मान्छे हुन् मलाई मन नपर्ने भनेका। अब फन्डा गरिकन त पैसा कमाउन पाए त केही पनि हुँदैन।
बहुत तेज हो रहा है।
मलाई मनै पर्दैन यी सामाजिक अभियन्ताहरू कुनै एउटा शब्दलाई लिएर, कुनै एउटा कारणलाई लिएर सामाजिक अभियन्ताहरू जुन चाहिँ पैसा कमाउने बाटो मात्रै गरेका हुन्छन्, उनीहरूलाई मनै पर्दैन। आजभन्दा 1-1.5 वर्ष अगाडि एउटा सरू सुनार भन्ने थियो, जुन चाहिँ दलित अभियानको अभियन्ता भन्ने। जहाँसम्म उहाँले पैसा कमाउनु थियो कमायो, जति रमाउनु थियो रमायो, अहिले आफ्नो लाइफमा फर्किनु भयो। अब तिनी पीडितहरू कहाँ गए, कसलाई के हुँदैछ, कहाँ के हुँदैछ, केही थाहा छैन।
दया, कुछ न कुछ तो गड़बड़ जरूर है।
जस्तो कामी भन्नु, दमाई भन्नु, बाहुन भन्नु, छेत्री भन्नु, आफैमा त्यो त लिस्टेड एउटा थर सबैजनाको नै छ नि त, तर कसरी भन्यो भन्ने कुराले चाहिँ म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यही प्रकाश सपुतको कुरा सुन्दाखेरि कुन चाहिँ फिल्म आउँदैछ मलाई त नाम पनि थाहा छैन। त्यो फिल्ममा चाहिँ त्यो जुन डायलग छ, म त त्यो डायलग बोल्न पनि चाहन्न। जुन चाहिँ केटीले त्यो डायलग भनेको छ, जुन चाहिँ केटाले त्यो डायलग भनेको छ, यिनीहरूलाई पैसा पायो भने चाहिँ
तड़प ही ऐसी है ना। नहीं, नहीं,
जे पनि चल्ने। बाबा उनीहरूको कुरामा अब यिनीहरूको कुराको विचारबाट त
यहाँ जसरी भनिएको छ त्यो चाहिँ होच्याउने हिसाबले भनिएको छैन।
अच्छा।
राम्रो नियतले गाली दिँदा पनि हुन्छ, त्यो गाली भन्दा पनि नियतमा विचार गर्नुपर्ने रहेछ। यी शब्दहरू नै नियतको उच्चारण हो भन्ने थाहा नभएकाहरू, आफ्नै थर लुकाएर सामाजिक सञ्जालमा प्रस्तुत भएकाहरू, अलिकति हुने खानेहरू, तिमीहरूसँग त पैसा छ, सबै कुराहरू छ, नाम छ, तिमीहरूलाई त केही फरक पर्दैन, तर वास्तविक जो पीडितहरू छन् उनीहरूलाई धेरै फरक पर्छ।
Disgusting fucker.
तिमीहरू नियतको कुरा गर्छौ, यो शब्दहरू नै नियतमा बनेको हो। पहिलो कुरा, अहिले नेपाली समाज एकदमै बिग्रेको छ। यस्तै खालको कन्टेन्टहरू चल्ने भएको हुँदाखेरि यस्तै खालको तिमीहरूले फिल्म बनाएको होइन।
नालीको किरा मुझे मास्क लगाएर हिँड।
नेपालमा जनयुद्ध गर्ने जो नायिकाहरू थिए, जनावर शर्मा, सरी नाम पनि भुले यार, उसै मान्छेले फेरि रुकुममा त्यत्रो घटना घटायो। अब विश्वास पनि कसको गर्नु? जो वास्तविक पीडित छन् उनीहरू पीडित रहिरहने हुन्, तिमीहरूले केही गरेर पनि हुँदैन।
अरे बाप रे, ये तो धोती खोल रहा है।
मलाई लाग्छ 100% उसको थर, उसको वर्गको नाम लगेर नै बोलाउने हो भने उसलाई हेपेरै बोलेको हुनुपर्छ मेरो विचारमा है, नत्र बोलाउनको लागि त नाम राखेको हुन्छ। यो चाहिँ रियलमा रिलमा चाहिँ तिमीहरूले क्यारेक्टरहरू बनाएको होला, तिम्रो कुन चाहिँ क्यारेक्टर छ त्यो नामले चाहिँ बोलाएको भए राम्रो हुने थियो। सामाजिक अभियन्ता बन्नेहरू, समाज सुधार्छु भन्नेहरू त्यही मुद्दा उठाएर फन्डा गरेर पैसा मात्रै कमाउने,
के हो यस्तो यो?
सामाजिक सञ्जालमा आफ्नो थर नै लुकाएर रमाउने मान्छेहरू कहाँबाट कहाँ पुगिसक्यो। तिमीहरू यही समाजको मुद्दाहरू लिएर फिल्म त्यसैमा बनाउने, गाना त्यसैमा बनाउने,
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
र तिमीहरू आफै लेखेर राखिराखेका छौ, हर जग्गा त्यही कुराहरू युज गर्छौ, फेरि हामीलाई यस्तो भन्यो भनेर फेरि कराउँछौ पनि। त्यसैले सामाजिक सञ्जालमा सामाजिक मुद्दा उठाउनुभन्दा काम गरेको नै राम्रो। यिनीहरूले त अरू केही पनि होइन, सामाजिक सञ्जालमा यस्तै मुद्दाहरू उठाउने, अलिकति फन्डा गर्ने, कन्ट्रोभर्सी गर्ने, यिनीहरूलाई अर्निङ हुन्छ। आजभोलिको प्रविधि त्यस्तै छ, त्यही भएर यिनीहरूले यस्तै यस्तो कन्टेन्टहरू युज गर्छ, बाँकी केही पनि होइन। फेरि नेपाली जनताहरू लाटा छन्।